महिमा भएको होस्। साँच्चीकै आज एउटालाई मात्रै मेरो प्रशंसा गर भन्नुभएको छैन, परमेश्वरले चाहिँ उहाँको सारा सृष्टिलाई चाहिँ मेरो प्रशंसा गर भन्नुभएको छ। हामी यो समय हाम्रो हृदयहरूलाई तयार पार्नेछौँ, किनभने साँच्चीकै हाम्रो परमेश्वर चाहिँ दयालु र कृपालु हुनुहुन्छ। हामी चुक्छौँ, कतिचोटि हामी संसारमा छौँ, तर हामी टाढा गइपठाउँछौँ, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नु हुँदैन। जब हामी उहाँमा फर्किन्छौँ, हामीलाई अँगाल्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै भला अनि कृपालु, दयालु अनि क्रोध गर्नमा एकदमै ढिला परमेश्वर। हाम्रो परमेश्वर जस्तो चाहिँ कोही पनि छैन। प्रिय मण्डलीहरू, हामी परमेश्वरलाई यो समय हाम्रो हृदयहरू तयार पार्नेछौँ। हामी परमेश्वरको नजिकतामा हामी जानेछौँ अनि हाम्रो सारा हृदयबाट उहाँलाई धन्यवाद दिनेछौँ। तपाईँहरू मेरो जीवनमा गर्नुपर्ने अनि भन्नुपर्ने धन्यवादको भेटीहरू थुप्रै छ, गनिन नसक्ने प्रभुको त्यो कृपा, त्यो अचुक कृपा हाम्रो जीवनमा छ। हामी यो समय हामी एकदमै प्रभुको नजिकतामा हामी जाउँ, हाम्रो हृदयहरूलाई तयार पारौँ। अनि आजको यो आराधनामा लिड गर्नको लागि प्रभुको प्यारी छोरी एलीशिब बहिनीलाई यो समय दिन चाहन्छु। उहाँको टिमलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्छौँ।
हालेलुया। विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद। अनि यस भवनभित्र बसिआउनुभएका जति पनि गुरुबा गुरुआमा अनि एल्डर, डिकन एन्ड डिकन डिकनेस सम्पूर्ण मण्डली परिवारलाई हाम्रो कोयर टिमको तर्फबाट जय मसीह र तपाईँहरूलाई स्वागत अनि भन्न चाहन्छु आजको सेवामा। र मलाई यो समय दिनुहुने हाम्रो सञ्चालक दिदीलाई पनि धेरै धन्यवाद। अनि आउनुहोस् मण्डली परिवार, हामी आफूले आफूलाई यो समयमा तयार गर्नेछौँ उहाँको नामलाई उचाल्नको लागि। हामी यो समयमा जिउँदै गर्दाखेरि आज धेरै परिस्थितिहरूबाट भएर हामी जानु परिरहेको होला। कतिपय अवस्थाहरूले त हाम्रो परिवारको आफ्नै समस्याहरूको कारणले गर्दाखेरि हामी प्रभुसँग है प्रभुको चरणमा गइकन हामी धन्यवाद दिन सकिरहेको अवस्थाहरू छैन होला है। सबै कुराहरू कतिपय प्रार्थनाको उत्तरहरू नआउँदै गर्दाखेरि है, भनेको कुराहरू नहुँदै गर्दाखेरि हामी उहाँको चरणमा गइकन उहाँलाई धन्यवाद दिन सकिरहेको छैन होला। आज हामी आयुबको जीवनलाई हामी हेर्छौँ भने आयुबको सबै डल्लै कुराहरू चाहिँ है उसको सबै कुराहरू खोसिएको छ है। अनि खोसिँदै गर्दाखेरि उसको पत्नीले उसलाई भन्दछ, परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ पनि मर्नुहोस्। अनि आयुबले के जवाब दिन्छ भन्दै गर्दाखेरि चाहिँ नि, तिमी चाहिँ एउटा मूर्ख आइमाई जस्तै कुरा गरिरहेको छौ। के हामीले परमेश्वरबाट सुख चाहिँ लिने अनि दुःख चाहिँ होइन भन्दै गर्दाखेरि चाहिँ नि आज हाम्रो जीवनमा त्यस्तै परिस्थितिहरू होला है, दुःखको अवस्थाबाट है, पीडाको अवस्थाहरूबाट हामी जाँदै होला है। अनि साँच्चै नै हामी पनि यो दुःखमा, अनि साँच्चै नै हामी दुःख सुखमा मात्रै होइन, साँच्चै नै हामी दुःखको परिस्थितिमा है हामीले भनेको कुराहरू नहुँदै गर्दाखेरि पनि, हामीले हाम्रो प्रार्थनाको उत्तरहरू नआउँदै गर्दाखेरि पनि हामी प्रभुको चरणमा गइकन उहाँलाई धन्यवाद दिने छोराछोरी हामी हुनुपर्दछ। किनकि उहाँको वचनले हामीलाई भन्दछ सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा नै यही नै हो है। हामी चाहिँ जस्तै परिस्थितिमा जस्तै अवस्थामा उहाँको चरणमा गइकन उहाँलाई धन्यवाद दिने, उहाँको नामलाई उचाल्ने छोराछोरी अनि हुनुपर्दछ। परमेश्वर पनि यही नै चाहनुहुन्छ। आउनुहोस् मण्डली परिवार, हामी सबैजना मिलिकन चाहिँ 24 नम्बर कोरसलाई, 30 नम्बर कोरसलाई हामी गाउनेछौँ। धन्यवाद येशू अनि धन्यवाद येशू भन्दै हामी उहाँको नामलाई हामी उचाल्नेछौँ। सबैजना हामी तालीहरू बजाउनेछौँ।
प्रभुलाई प्रशंसा।
Yes, hallelujah.
किनकि हाम्रो जीवनको सहारा भनेको केवल उहाँ मात्रै हुनुहुन्छ। महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। सबैजनाले गाउनेछौँ। महान प्रभुलाई महिमा,
शक्ति लिएर हामीलाई राख्नुहुन्छ। तपाईँको उपस्थितिले हामीलाई
हेर्दछु तपाईँको किङडम, तपाईँको राज्य आज हाम्रो माझमा छ।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिँदछौँ।
आज हामी जे गर्नेछौँ तपाईँको निम्ति गर्नेछौँ।
साँच्चै नै प्रभु, हामीलाई कहिल्यै पनि नडराउनु, हामीलाई कहिल्यै पनि नछाड्नुहुने परमेश्वर।
हाम्रो जे हुनेछ प्रभु तपाईँको निम्ति हुनेछ। यो जीवन, यो प्राण तपाईँको हो, तपाईँको अनुसार
हाम्रो वर्तमान, हाम्रो भविष्यलाई निर्धारण गर्नुहुने पिता,
यो जीवनलाई डोर्याउनुहोस् प्रभु, चलाउनुहोस् प्रभु।
हामी तपाईँको आराधना हामी गर्दछौँ।
Thank you Lord.
हाम्रो जीवन हामी तपाईँमा अर्पण गर्दछौँ प्रभु।
यति सुन्दर जीवन दिनुभयो अनि यति सुन्दर समय दिनुभएको छ, आयु थपिदिनु भएको छ।
ओ परमेश्वर बाबा, साँच्चै नै शरीरका कुराहरूले, संसारका कुराहरूले प्रभु कतिपय अवस्थामा हामीलाई निराशा नपाउँ, तर हाम्रो आशा तपाईँमा छ, हाम्रो भरोसा तपाईँमा छ, किनभने तपाईँ जीवित हुनुहुन्छ प्रभु। तपाईँ शक्तिशाली परमेश्वर, हामी तपाईँलाई महिमा गर्दछौँ।
Yes, Lord.
प्रभु धन्यवाद तपाईँलाई। ओ प्रभु तपाईँलाई धन्यवाद। सबै कुराहरूको लागि हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ प्रभु। सबै आदरको योग्य, सबै महिमाको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ। आज साँच्चै नै प्रभु, तपाईँले हामीलाई जीवन, यो सुन्दर दिन, यो सुन्दर मौका अवसर तपाईँले हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँले हामी प्रत्येकको जीवनमा गर्नुभएको आश्चर्य कामहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सबै आदर महिमा भक्ति तपाईँलाई नै भएको होस्। तपाईँको उपस्थिति यस ठाउँमा राखिदिनु भएको लागि हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सबै सबै कुराहरूको लागि धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सबै आदर महिमा अनि भक्ति तपाईँलाई चढाउँदछौँ अनि बाँकी रहल समयलाई पनि तपाईँको हातमा चढाउँदछौँ, येशू प्रभुको नाममा। आमेन।